पढ्न हामीलाई किन मन लाग्दैन भन्ने कुरा आज हामी गर्नेछौँ। हामी कसरी पढ्ने भन्दाखेरि हामीले छोटो छोटो ग्यापिङमा पढ्नुपर्छ। 10 बजी स्कुल जानु छ, तपाईँ यहाँ 9:30 बजिसक्यो र क्लासमा सरले सोध्ने कुरा छ भनेपछि तपाईँले त्यो 10 मिनट सर नोटबुक हेरे तपाईँलाई ठ्याक्कै दिमागमा आउँछ। आफ्नो स्टडीको पिरियडलाई हामीले छोटो छोटो समयमा विभाजन गर्नुपर्छ। जस्तो यो एउटा बुक खोल्यौँ, त्यो बुकमा हामीले 15 मिनट मात्रै त्यसमा पढ्यौँ, त्यो बुकको लागि हामीले 15 मिनट मात्रै छुट्याइदिउँ समय। अनि 15 मिनट पढ्दाखेरि हाम्रो साथमा मोबाइल पनि नहुनु पर्यो, हाम्रो साथमा अगाडि केही पनि नहुनु, 15 मिनट बस हाम्रो पढाइमा फोकस गरौँ र 15 मिनटपछि 10 मिनट ग्याप गरौँ। 10 मिनट तपाईँलाई के के गर्न मन छ, फोन चलाउन मन छ, गीत सुन्न मन छ, जे गर्न मन छ 10 मिनटको ग्यापमा गरौँ। अनि फेरि 10 मिनटको ग्याप गरेर फेरि 15 मिनट हामीले पढौँ, फेरि 15 मिनट पढेर फेरि ग्याप गरौँ, फेरि अर्को नेक्स्ट सब्जेक्ट, त्यस्तै गरेर हामीले ग्यापिङमा पढ्ने बानी बसाल्यौँ भने दिनमा 2 घन्टा मात्रै पढे पनि हामीलाई पुग्छ। अरू बेला नपढ्ने, अरू बेला मुभी हेर्ने, म्युजिक सुन्ने, घुम्ने, यस्तो इन्टरटेनमेन्टमा मस्त हुने, अनि इक्जाममा आउन लाग्यो भने पुरा फोकस इक्जामलाई गरेर पुरा दिन रात नसुतेर पढेर पनि केही फाइदा छैन, त्यो एउटा पनि बुझ्दैन। त्यो तपाईँ 2 घन्टा ननस्टप पढ्न बस्नुभयो भने त्यो कुरा पढ्न त पढिन्छ, टाइम त युज हुन्छ, तर त्यो कुरा मस्तिष्कले समाउँदैन, त्यो कुरा हाम्रो माइन्डमा रेकर्ड हुँदैन। ग्यापिङमा हामीले पढ्ने बानी गऱ्यौँ भने हामीहरूलाई पढ्न इरिटेट पनि लाग्दैन र हामीले राम्रोसँग पढेको कुरा आफूले दिमागमा स्टोर गर्न सक्छौँ र इक्जाम राम्रोसँग दिन सक्छौँ। पढ्दाखेरि चाहिँ हाम्रो फर्स्टमा ग्यापिङ गरेर पढौँ र सेकेन्डमा चाहिँ आफूले पढेको कुरा कसैलाई तपाईँले सिकाउनुपर्छ भन्ने सोचले हामीले पढ्नुपर्छ। जस्तो अब हामीहरूले 8-9 क्लासमा पढ्दाखेरि त्यो बुक पढ्दाखेरि हामीले केही पनि त्यो कुरा याद हुँदैन थियो, तर अहिले त्यही 7-8 क्लासको बुकलाई भाइ बहिनीहरूलाई हामीले त्यो बुक नपढेर सिकाउन सक्छौँ, किनकि त्यो बुकमा हामीले एकपटक सरर पढ्यौँ भने त्यो कुरा हाम्रो माइन्डमा झ्याप्प आउँछ, अनि त्यो आयो भने हामीले उनीहरूलाई सिकाउन सक्छौँ। किनभने हामीले त्यो बुक हेर्दाखेरि नै उसलाई हामीले सिकाउनुपर्छ भन्ने उद्देश्यले बुक हेर्छौँ। त्यो भएको कारणले गर्दा त्यो बुकको कुरा हाम्रो दिमागमा स्टोर हुन्छ र हामीले त्यो बच्चालाई राम्रोसँग सिकाउन सक्छौँ। त्यसै गरेर हाम्रो स्टडीमा पनि यो कुरा लागू गऱ्यौँ भने हामीले त्यो पढ्दाखेरि हामीले अरूलाई सिकाउनु पर्छ है भन्ने एउटा उद्देश्य राखेर हामीले पढ्यौँ भने त्यसले हाम्रो दिमागमा राम्रोसँग रेकर्डिङ गर्छ हामीले पढेको कुरा।